मान्छे के रहेछ भने सुनेको छु, गाउँमा साउ भयो, नाउँ त्यो दुब्ले रहेछ। साउ त साउ दुब्ले, नाउँ दुब्ले, दुब्ले रहेछ।
हजुर।
बाहिर आहिले गरी आज साउ कहाँ जानु भयो भन्ने घर घर आजौ जान्ने ऊ राम्रो भयो, गज्ज परेर जान्न यहाँ जानु भएको छ भन्ने गरी गाउँघर दाइ भाइ स्त्री मेरो त कोही काउ बाउल त कता साउ त साउ भन्छन्, दुब्ले साउ कहाँ गयो भन्छन्, काउ बाउल त भन्ने भए दाजुभाइले भन्ने बेला तिनी तिनी भएन, तिनले मन सानो हुन्न त त्यो दुब्ले साउ भन्ने बेला नौरो रहन्छ। त्यो
त्यति होला।
पछि जाऊ ज्योतिषमा जाऊ, 12 रास फल फाटौँ, 12 रासमा 12 महिनाको 12 रास हुन्छ, 12 रासको मान्छेमा एउटा न एउटा नाम त छ यहाँ, र यो नाउँ बदली ल्याऊ भने काँसी पठाए जो जान्ने सबले काँसी गयो त्यो दुब्ले साउ जाने घर हिँड्दा हिँड्यो बाटो बाटोमा हिँड्यो, हिँड्ने बेला एउटी यस्तै धान काटिन धान खलाउनु लाग्यो, ए त्यो उसले खुर्पीले अरे के चम्चाले धान खुर्किने बराल्दै खुर्किने बराल्दै तिनी गेरा खलाउनु लाग्यो, गेरा अम्काउनु रहेछ अरे खलो बराल्ने रहेछ। के गर्छौ नानी भनिकन भन्यो त्यो दुब्ले साउले नाउँ बदलेर जान्छ
यो हेर्नु बाहिर गएर हेर्नु जलजला
भनेर के गर्थ्यौ भन्दाखेरि म अहिले भार भार भोर अनि गर्ने खेर दियो, साँझ पनि खाना दियो, बिहान पनि खाना दियो, अहिले त ऊ जागिरी दियो खाने भइगयो।
आउँछ।
कोहीले न अराउन आउँदैन, कामकाज अराउन नै केही कामकाज नहुने बेला धरौटी राख्न अब त म खलो सोध्छु भनिकन भनिको अरे त्यसले त्यो सन्चोरले लगेनले भन्ने बेला त्यो त गऱ्यौ ठिक भयो, तिम्रो नाम के पर्यो? ऊ त नाउँ पत्ता गएको छ भन्दाखेरि मेरो नाउँ लक्ष्मीमा हो भनिको अरे, लक्ष्मीमा हो मेरो नाउँ भनी लक्ष्मीमा बरालाई खलो भनी खलो भने हिँडेको पनि हिँड्दैछ, हिँड्यो हिँड्यो हिँड्दै फेरि बाटोमा जोगी आयो, हातमा थोन्दरो समाएको छ, कानामा झोली बेरेको छ, एउटा हातमा डमरा समाएको छ।
हजुर।
आयो बाटोमा हिँड्दै जोगी आयो, कहाँ जाने बाबु हजुरको घर गुरु महाराज भनिकन त्यो दुब्ले साहुले सोध्यो। ए बाबा हाम्रो क्या घर भन्ने, घरका क्या फसाद लाग्यो, जगत हाम्रा घर भन्यो, जगत हाम्रो घर जहाँ बस्यो भने घर त भयो भने जोगी त भयो, जगत घर हाम्रो भन्यो, जगत घर त त्यो त भयो ठिक भयो, तपाईँको नाम क्या पर्यो? ए बाबु क्या फसाद गर्नुहुन्छ, नामका क्या सावल भएर हाम्रो नाम धनपति हो, धनपति भन्यो। दक्षिणा बरालाई खोला धनपति मागै भेग भन्यो भने हिँड्दैछ, यस्तै बगरमा हिँड्दैछ खोलामा, ऊ त्यस्तै पारीमा गाउँबाट मर्या मान्छे ड्याम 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 नै मान्छे मुर्दाहरू ल्याए, त्यो सागरमा ल्याउने खोलामा ल्याउने पोल्ने मान्छे ल्याए, तिनी डिँगा बाछा सर्ने तिनी ग्वालाहरूलाई त्यो मर्ने मान्छे कहाँको हो? ऊ त्यो गाउँको हो। तिनीको नाम के पर्यो? अझ मऱ्यो भने त अझ मऱ्यो, आज मऱ्यो भन्नु भने तिनी ग्वालाहरूले लक्षणबरालाई खलो धनपति मागै भयो, अझ मरेलाई मर्नु पऱ्यो, मेरो दुब्ला नाउँको ठिकको ठिक, यिनी घर छोरीले मलाई त दैवले खा भने दिएको थियो, मैले खाएको थिएँ भने मलाई 1400 दाङ थियो भएछ, मलाई खाएछ, नामले क्या गर्यो मलाई, मैले खाना नखानेलाई खाना दिएको छु, नलाउनेलाई लाउन दिएको छु, खाना खाइरहेको छ, लाउन लगाइरहेको छ,
यस्तो गरौँ। ए हजुर।
मलाई केही खोज्नु परेन भनिकन भन्यो, राख्या हुन्छ। अब
हजुर।
पछि भन्यो र अन्त लक्षण बरालाई खलो धनपति मागै अझ मेरोलाई मर्नु पऱ्यो, मेरो दुब्ला नाउँको ठिकको ठिक, यिनी घरमा टोके टोकीले भने मान्ने पनि बेकार रहेछ, म जान्न काँसी, त्यो काँसी ज्योतिष त्यो पुग्दैन भनेर ज्योतिष त्यो नपुगी बाटैमा फर्किएर आएको हो। नाउँ बदली ल्याऊ, क्याको नाउँ बदलिने? लक्ष्मीमा नाउँ गरे अहिले खलो बराली खान्छे, धनपति नाउँ गरे अहिले भिख मागी खाने रहेछ, जोगी भई खाएको छ, अझ मरि मरियो, म बाटैबाट फर्किएर आएँ, किन जाने, मर्या मान्छेले एक दिन त मर्ने हो म पनि, मलाई खानु खेल्नु मलाई मजा आएको छ, मलाई केही चाहिएन नाउँको प्रसाद, जाऊ को जाने हौ बदलिने भए तिमीहरू जाऊ म जान्न भनेर बाटोमा फर्किआइ बस्थ्यो अरे। त्यो कुरा त्यति हो।
हजुर।
त्यही भनेर लक्षण बरालाई खलो धनपति मागै हजुरलाई मर्नु पर्यो मेरो दुब्ले नाउँ ठिकको ठिक भनेर।